नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का युएईमा सुरु हुने अबुधाबी T10 लिगका लागि सोमबार युएई प्रस्थान गरेका छन्। नोभेम्बर 15 देखि 24 सम्म आयोजना हुने प्रतियोगिताको केही साता अघि ड्राफ्ट सम्पन्न भएको थियो। पारसको नाम ड्राफ्टमा समावेश नभए पनि उनको टोलीले उनलाई सम्पर्क गरी अनुबन्धन गरेको पारसले यसअघि नै बताइसकेका छन्। पारसले 10,000 अमेरिकन डलर अर्थात् करिब नेपाली 11 लाख रुपैयाँ पारिश्रमिक पाउने समेत उनले बताएका थिए। पारसको टोलीमा Moeen Ali, Mohammad Amir, Corey Anderson, Rohan Mustafa, Luke Wright जस्ता विश्वप्रसिद्ध खेलाडीहरू रहेका छन्। पारस टोलीको सुरुवाती 11 अर्थात् प्लेइङ 11मा पर्छन् या पर्दैनन् भन्ने जिज्ञासा आम समर्थकहरूमा रहेका छन्। उनले यो निर्णय प्रशिक्षक अनि कप्तानको हातमा रहेको र मौका पाएको खण्डमा उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यस्तै नेपालका अर्का खेलाडी लेग स्पिनर सन्दीप लामिछाने समेत यस प्रतियोगितामा सहभागी हुँदैछन्। उनी अर्का टोली कर्नाटक टस्कर्सबाट यस प्रतियोगिता खेल्दैछन्। उनले भने यस प्रतियोगिताका लागि भारी रकममा अनुबन्धन भएका छन्। उनी 40,000 अमेरिकी डलर अर्थात् करिब 40 लाख रुपैयाँमा यस प्रतियोगितामा सहभागी हुँदैछन्। उनी भने भोलि युएई प्रस्थान गर्ने जानकारी प्राप्त भएको छ। दुवै खेलाडीहरूलाई धेरै धेरै शुभकामना। पारसको यो पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिग हुनेछ। यो वर्षको इन्डियन प्रिमियर लिग आइपिएलमा उनको सहभागितालाई लिएर निकै नै चर्चा भइरहेको छ। यद्यपि त्यसबारेमा हामी चाँडै नै जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई यति नै। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।